अहिले हामी सर्लाही जिल्लाको हरिपुर नगरपालिकामा छौँ। यहाँका मुसहर समुदाय अनि उनीहरूको वास्तविक अवस्था नियाल्ने प्रयास हामीले गरेका छौँ। भनिन्छ लोकतन्त्रमा विभेद हुँदैन। सबै जात जाति, धर्म, वर्ण, क्षेत्र, सम्प्रदायका मानिसहरूले समान किसिमले सम्मान, हक अधिकार र सामाजिक न्याय पाउनेछन्। तर तराईका दलितहरूमध्ये सबभन्दा पिछडिएको मुसहर समुदाय हुन्।
खेती गृहस्थी काम गरेर धान गोड्नु, कमाउनु, धान रोप्नु, त्यही काम हो। कहाँ जग्गा बस्नुको ठाउँ त यति हो, कहाँ आम्दानी हुन्छ? अब कहिले सब महाजन आउँछ त काम गर्नु जान्छ, नभ्यायो भने अब के गर्नु? एक दिनमा 2 पसेरी धानको 200 रुपियाँ दिन्छ, कति दिन्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, सांस्कृतिक, स्वास्थ्य र राजनैतिक रूपमा पछाडि परेका समुदाय नेपालका मुसहर समुदाय हुन्।
अब त्यो कमाएर खाइरहेको छु। कहिले पन्जाब जान्छ, केटाकेटी छोडेर कहिले कहाँ जान्छ, टाइम टाइममा फेरि आएर यहाँ समाजनको खेती पनि गर्नुपर्छ।
मुसहर समुदायको कुल जनसङ्ख्या 2,34,490 रहेको छ। नेपालको कुल साक्षरता दरको 6.9% मात्र मुसहर समुदाय साक्षर रहेका छन्। मुसहर समुदायलाई धार्मिक रूपमा बहिष्कृत, सामाजिक रूपमा अपहेलित, शैक्षिक रूपमा वञ्चित, भौगोलिक रूपमा कुण्ठित, राजनीतिक रूपमा उपेक्षित र मानसिक रूपमा दमनमा परेको समुदायको रूपमा देख्न सकिन्छ, जो वर्षौंदेखि उच्च जाति र वर्गमा मजदुरी गर्ने, हलो जोत्ने, खेतबारीमा काम गर्ने गर्दछन्। नेपालको 24वटा जिल्लामा मुसहर समुदायको बसोबास रहेको छ। मुसहर समुदायलाई समाजमा पानी नचल्ने समुदायको रूपमा हेरिन्छ। मुसहर समुदायको कुल जनसङ्ख्या 2,34,490 मध्ये 79% अर्थात् 1,85,000 जनासँग उभिने जमिन पनि छैन।
घरको जग्गा आफ्नो पनि छैन। धेरै मान्छेहरूको आफ्नो जग्गा पनि छैन।
जग्गा यो फेरि महाजन छ। अब महाजनको म ऋण खाइरहेको छु, त्यसको 50-60 हजार 1 लाखसम्म छ त्यो महाजनको। महाजनले यहाँ त 10 रुपियाँ ब्याज महाजन लिइरहेछ। कहाँ मुख दिनु सक्दा दिन्छु अनि फेरि आधा दिन्छु अनि फेरि ब्याजको ब्याज जोड्छ अनि कहाँ मुक्ति हुन्छ नि त्यस।
सरकारले आधारभूत शिक्षालाई निशुल्क र अनिवार्य गरेको छ, तापनि 10% भन्दा पनि कम मात्रामा मुसहर समुदायका बालबालिकाहरू विद्यालय जाने गर्दछन्। प्राथमिक उमेर समूहमा 5 वर्षदेखि 9 वर्ष उमेरका 3.2% र आधारभूत तह कक्षा 1 देखि 8 सम्मका 5 वर्षदेखि 12 वर्ष उमेर समूहका 9% मुसहर बालबालिकाहरू विद्यालय बाहिर रहेका छन्। 2,34,490 जनसङ्ख्या भएका मुसहर समुदायबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा उपस्थिति शून्य रहेको छ। स्थानीय तहको निर्वाचनमा मधेसी दलितको कोटाबाट 1554 जना निर्वाचित छन्। त्यसमध्ये मुसहर समुदायको सङ्ख्या 215 मात्र छ। नागरिकताविहीन, बालविवाह, चरम गरिबी, स्वास्थ्य, सरकारी जागिर, शिक्षामा पहुँच, राज्य र राज्यका अङ्गमा समानुपातिक समावेशी रूपले उचित पहुँच र सहभागिता छैन। मुसहर समुदाय पछाडि पर्नुका कारणहरू: समाजमा छुवाछुतको प्रभाव, सामाजिक न्यायमा विभेद, चरम गरिबी, शिक्षाको अभाव, जातीय हीनताबोध, राष्ट्रिय नीतिको अभाव, सामाजिक रूपमा शोषण, सङ्गठनको अभाव, नेतृत्व गर्ने नेताको अभाव, राजनैतिक चेतनाको अभाव, राजनैतिक दलहरूको बेइमानी, मुख्य योजना आयोगको लापरवाही, विविधताको शैक्षिक योजनामा समावेश नहुनु आदि हुन्। मुसहर बालबालिकालाई विद्यालय शिक्षामा समान न्यायिक पहुँच ल्याउन राज्यले गर्नुपर्ने शैक्षिक अधिकारहरू यस प्रकार छन्। मुसहर समुदायका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउन निशुल्क पाठ्यपुस्तक, पोसाक र छात्रवृत्तिको वितरण, दिवा खाजा कार्यक्रम, अभिभावक शिक्षा अभियान, वैकल्पिक सिकाइ केन्द्र, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, वैकल्पिक शिक्षा कार्यक्रम, प्राथमिक बाल शिक्षा कार्यक्रम, मुसहर समुदायमा बाल मैत्री वातावरण, विभेदको वातावरण मुक्त विद्यालय, मुसहर समुदायका संस्कृति, धर्म, चाडपर्व, रीतिरिवाजको बारेमा पाठ्यपुस्तकमा समावेश, जीवन उपयोगी सिपमूलक तालिम र प्राविधिक शिक्षामा जोड, उच्च मावि लगायत स्नातकोत्तर, एमफिल र पीएचडी सम्म निशुल्क छात्रवृत्ति, संवैधानिक रूपमा शैक्षिक अधिकार हुनुपर्ने, मुसहर समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षामा समान न्यायिक पहुँच ल्याउन राज्यले गर्नुपर्ने शैक्षिक अधिकारहरू, संवैधानिक रूपमा शैक्षिक अधिकार हुनुपर्ने, नेपाल सरकार, गैर सरकारी निकाय, प्रमुख योजना निकाय, राजनीतिक दलहरू, नागरिक समाज, शिक्षाप्रेमी, सर्वसाधारण जनताहरू, विद्यार्थी युवा लगायत प्रदेश सरकार र स्थानीय सरकार लगायत आफ्नो ठाउँबाट सकारात्मक कदम चालिनु पर्दछ र राज्यले पनि मुसहरहरूलाई लक्षित गरी विभिन्न किसिमका योजना, नीति र कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। तब मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको नेपालमा मुसहर समुदायको राज्य, समाज र शिक्षामा समान पहुँच, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्याय पाउन सकिन्छ।
कमा से साग खतै, कमा के लौका के खतै, कमा के घिउरा खतै, जे पबै छी जे अपना लूल जलूल कऽ के खैलक।
मछरी मार के साग पत्ता तोड़ के घोंघी मछरी मार के खैली।
गरीब के घर में रहे लागी वह घरे है उतने दूर,
धन्धा लागल तऽ कऽ के खैली, न धन्धा लागल तऽ अपन बैठल घरमे बैठल।
तऽ भूख ले प्यास ले अपना घर में रहली, कहमा जाउ। देखै छी या चमार मुसर के बाल बच्चा भूखे यहाँ या छी को घोंघी कोकरा मार के लते या बेचते या खतै।
यो बालबच्चाहरू विद्यालय जाँदैनन्, विद्यालय पठाउँदैन,
ना जाए, केतनो मारे छै तऽ सब जैबे न करै छै पढ़े।
अब गरिब मान्छे, बुढो मान्छे, अनि त्यो दुःख सुख साग टिप्ने, बुन गर्ने जङ्गलको।
के जन्म दर्ता नागरिकता सब में समस्या है कि नहीं है?
है तऽ नगरी तऽ हमरा बेटा सबके न बनल है, ओकर बच्चा सब है पढ़े लागी कहै छै बाहर पेठाबी तब ओ जन्म दर्ता मास्टर सब मांगै छै, तऽ कथी दी हम? नागरिकते न बनल है।
अहाँ सब वार्ड कार्यालय में नहीं जाइ छी? ओहिके
जाइ छियै तऽ बेलगाइए दै छी लोलिया के, कहै छी जा जा तो अपन दोसर दिन बनैहा।
ओहिमे अथी रह गेलै कहके कि जकरा पैसा है, जकरा सम्पत्ति है, सेकरा चिन्है छै आदमी। 10 गो आदमी घरमे हमरा यहाँके वार्ड अध्यक्ष ओकरे चिन्है छै। गरीब आदमीके कोनो अवस्था नहि करी।
मुसहर समुदायमा साहु महाजनहरूले केही रकम दिने र पछि मिटर ब्याजमा रकम असुलिरहने हुँदा आर्थिक रूपले समेत यो समुदाय माथि उठ्न सकेको छैन। अझ मानव तस्करको फेला परी अकालमा ज्यान गुमाउन समेत परेको छ। पछिल्लो समय कामका लागि भारत पुगेका सर्लाहीका 3 जना मुसहरले शङ्कास्पद रूपमा ज्यान गुमाएका छन् भने 6 जना बिरामी समेत परेका छन्।
अनि त्यसपछि हजुरको त्यो एकजना ती स्पोटै डेथ भयो, बान्ता गर्यो मर्यो, कुकुर खायो, दुईवटा कुकुर मरेको छ त्यहाँ। रक्सीको के कुरा आउँछ? कसैले भन्छ डेङ्गु लागेको छ, डेङ्गु लाग्दाखेरि झट्टै मान्छे मर्छ त भनिदिँदाखेरि तपाईँको 5-6 वटा बाइकमा छ, त्यो पर्दा पछाडि छ, त्यो घटनाहरूको कसैले चियो चर्चा गरेन। मलाई शङ्का लाग्यो कि यिनीहरू त्यतिकै पठाइदियो, यो गरिदिएन, पोस्टमार्टम किन गरेन त? पोस्टमार्टम नगरिदिकन त उसले त पठाउँदैन।
मुसहर समुदायलाई अहिलेको अवस्थाबाट उकास्नका लागि, अघि बढाउनका लागि साप नेपालले मुसहर महिला सशक्तिकरण कार्यक्रमको सुरुवात गरेको छ, जसले मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकासका लागि महिला सशक्तिकरण एक कोसेढुङ्गा हुने विश्वास राखेको छ। साप नेपालले अहिले बर्थवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका विभिन्न वडाहरूमा मुसहर महिला सशक्तिकरणको परियोजनालाई अगाडि बढाएको छ।
पड़तै। जेना अभी कहली अहाँ सब टॉयलेट के देलकै है न, खाली रिंग देलकै है, तऽ रिंगे देला से न होतै। रिंग तऽ अहाँ सबके लागि देतै, लेकिन ओ सीट बैठाबे लागि तऽ पैसा न रहै है, तऽ ओहू के लेल ई सब केना होतै है न। ई अहाँ सबके मान लू स्वास्थ्य के लागि महिला सबके पैसा के सबके पैसा दे, बच्चा सबके पैसा दे, ओहि हिसाब से केना करके मांग करबै? अकेले गेला से तऽ आदमी सब नहीं सुनै है, तऽ सब आदमी मिल के देबै तब सुनतै है ना। ओहि हिसाब से ई सब सिखाबे लागी सर है से पछाड़ी से छठि के बाद अयथिन, ओहिके बाद सोनिया जी है से ई सब एना सिखा देथिन, ओहिके बाद अहाँ सबके लागि सर सब।
साउथ एसिया पार्टनरसिप नेपाल साप नेपालको मुसहर समुदायलाई उकास्ने यो परियोजनाको पूर्ण रूपमा सफलताको शुभकामना।